अहिले नेकपा विप्लव नामले चिनिने राजनीतिक समूह र ओली सरकारबीच वार्ताको चर्चा चलिरहेको छ। औपचारिक वार्ताको जिम्मा पाएका सरकारी नेकपाका नेता सोम प्रकाश प्रसाद पाण्डेका अनुसार विप्लवको पार्टीका विभिन्न व्यक्तिहरूका साथै स्थायी समितिका सदस्यहरूसित समेत औपचारिक वार्ता भइरहेको छ। काठमाडौँ, काभ्रे लगायतका पछिल्लो समयमा बुटोल क्षेत्रमा वार्ता भएको भनेर पत्र पत्रिकाले समाचार प्रकाशित गरिरहेका छन्। विप्लवका खास पात्र एकजना मझौला नेताले अहिले वार्ताको कुनै सम्भावना नरहेको र सरकारले भ्रमवार्ता फिजाएको भने पनि सरकारी वार्ता संयोजकले भने विश्वासका साथ वार्ता आरम्भ भएको भनेका छन्। असार 31 को एउटा दैनिक पत्रिकामा प्रकाशित धेरै पटक हामीले औपचारिक रूपमा भेट्ने वातावरण मिलाएर औपचारिक वार्ता थलानी गरेका हौँ। हाम्रो केही नेताहरूसँग छलफल भएको छ, सरकार वार्ताका लागि तयार भएको कुरा उहाँहरूसँग पुर्याएका छौँ भन्ने भनाइबाट विप्लवको पार्टीले सरकारसित वार्ताको थलानी गरेको कुरा प्रष्ट हुन्छ। विभिन्न किसिमले बाह्य शक्ति तथा पार्टीभित्रका विविध पक्षले वार्ता भाँड्न सक्छन् भनेर बढी होहल्ला नगरी सतर्कताका वार्ता आरम्भ भएको बुझ्न सकिन्छ। विप्लव समूहले पनि वार्ता प्रक्रियालाई अत्यन्तै गोपनीय र सतर्कताका साथ आरम्भ गरेको तथा वार्ताका सम्बन्धमा स्थायी समिति बाहेक अरूलाई थाहा नभएको नदिएको कुरा बुझ्न सकिन्छ। सङ्घर्ष चलिरहेको अवस्थामा दुई थरी शक्तिबीच वार्ता हुन्छ। भारतीय स्वार्थमा काम गर्ने र आर्थिक सङ्कलनका लागि तराईमा ठाउँ ठाउँमा बन्दुक पड्काएर तथा पहाडिया समुदायको हत्या गरेर चर्चामा आएका लुटेरा समूहसित समेत वार्ता गरेर सरकारी कित्तामा ल्याएको अवस्थामा राजनीतिक उद्देश्यका साथ क्रियाशील राजनीतिक समूहसित वार्ता गरेर मूलधारमा ल्याउन प्रतिक्रियावादी सरकार र सत्ताले प्रयास गर्नु अनौठो कुरा होइन। टिप्पणी गर्नुपर्ने अर्को कुरा के पनि हो भने अहिले विप्लव समूह वार्ताकै हैसियतमा पुगिसकेको समूह चाहिँ होइन। यसले पार्टीगत रूपमा पनि ठोस आकार र स्थायित्व ग्रहण गरिसकेको अवस्था भने छैन र होइन। विप्लव समूह आफैमा केही नभए पनि विप्लव समूहसित शाही सेनाका अवकाश प्राप्त केही व्यक्तिहरू, ज्ञानेन्द्र मण्डली र भारतीय हिन्दूवादीहरू जोडिएकाले समयमै उपचार नगरिए विप्लवका नाममा ती समूहले स्वार्थ पूरा गर्न विप्लवलाई हतियार बनाउन सक्छन् भन्ने सरकारी भनाई र बुझाइ रहेको देखिन्छ। प्रधानमन्त्री ओली र उनका नजिकका पात्रहरूले यो कुरा भन्दै आएका पनि छन्। प्रधानमन्त्रीका वैदेशिक मामिला सल्लाहकार राजन भट्टराईले पनि यसको सङ्केत गरेका छन्। त्यसैले ओली सरकारले विप्लव समूहलाई महत्त्व दिएर अथवा अहिलेको अवस्थामा विशेष समस्या ठानेर भन्दा पनि सम्भावित परिदृश्यलाई हेरेर उसित वार्ताको पहल कदमी लिएको बुझ्न सकिन्छ। भरिसक्ने शान्तिपूर्ण किसिमले विप्लव समूहकै भाषामा सो समूहलाई सत्ता साझेदारीमा ल्याउने नभएर जनमत निर्माण गरेर दमनको बाटोमा अघि बढ्ने प्रक्रियामा ओली सरकार अग्रसर छ भन्ने कुरा सहजै बुझ्न सकिन्छ। यतिखेर विप्लव समूह जटिलताको घेराबन्दीमा छ। हरेक दिन सो समूहका ब्युरो सदस्यहरूदेखि जिल्ला स्तरका नेता कार्यकर्ताहरूले पार्टी छाडेका समाचारहरू प्रकाशित भइरहेका छन्। किरण राई निष्क्रिय भएका र पदम राईले आत्मसमर्पण गरेपछि पूर्वी क्षेत्र त एक हिसाबले खाली हुन थालेको अवस्था छ। विप्लव समूहका जिम्मेवार र भरपर्दा भनिएका सौगात आचार्य लगायतका ब्युरो सदस्यहरू सरकारी पार्टीमा प्रवेश गरिसकेका छन्। अहिले कालीकोटले मात्र सो पार्टीलाई धानेको देखिन्छ र त्यहाँ विप्लवको होइन प्रकाण्डको पकड छ भन्ने कुरा पनि सबैलाई थाहा छ। विप्लवका सबैभन्दा नजिकका भनिएका पात्रहरू नै सबैभन्दा बढी पक्राउ र जेल परेका छन्। सरकारी दमन बढ्दै गएकोमा पलायन, आत्मसमर्पण र पक्राउको मात्रा अझै बढ्नेछ र यसको प्रभाव सो समूहको आन्तरिक शक्ति सन्तुलनमा पर्ने पनि पर्नेछ। यस स्थितिमा सो समूहले सक्रिय रक्षाको कुरा उठाउनु स्वाभाविक छ। वार्ताको सन्दर्भ निकालेर पार्टीमाथि लागेको प्रतिबन्ध फुकुवा गर्नु र जेलमा रहेका आफ्ना नेता कार्यकर्ताहरूलाई रिहाई गराउनु सत्ता विद्रोहमा लागेको हरेक पार्टी र समूहको आधारभूत योजना हुन्छ र हो। यो स्वाभाविक प्रक्रिया हो। जनतालाई सजिलै वैज्ञानिक समाजवाद प्रतिक्रियावादीहरूले सुम्पिएको इतिहास छैन र यहाँ पनि सम्भव छैन र हुँदैन। सङ्घर्षको स्वरूप अकाल्पनिक अथवा दीर्घकालीन कस्तो हुन्छ यो परिस्थितिमा भर पर्छ। अन्ततः लड्ने सशस्त्र सङ्घर्ष नै हो। हतियारको लडाइँ बिना यो सम्भव छैन। यो बाहेक कसैले वैज्ञानिक समाजवादको परिकल्पना गर्छ भने त्यो त प्रचण्ड ओलीको दस्तावेजमै छ। दुई एक दुईवटा बम पड्काउने तथा गोली पड्काउने अवस्था रहे पनि अहिले विप्लव समूह घोषणाबद्धताका साथ योजनाबद्ध किसिमले सशस्त्र सङ्घर्षमा जाने अवस्थामा छ जस्तो लाग्दैन। अन्ततः लड्ने भनेको प्रहरी र सेनासित नै हो। प्रहरी र सेनासित अहिले लड्ने योजना छैन भनेर विप्लव समूहले भन्दै आएको छ। यसले बम पड्काउने भनेको तर्साउन, ध्यान आकर्षण गर्न र आर्थिक सङ्कलन गर्न नै हो। वास्तवमा विप्लव समूह राज्य सत्ताकै प्रश्नमा अन्यलमा छ। सत्य के हो भने अहिले ऊ बढीभन्दा बढी कार्यकर्ताको सुरक्षा, पार्टीमाथिको प्रतिबन्ध फुकुवा र जेलबाट कार्यकर्ता रिहाईमै केन्द्रित हुन चाहन्छ र वार्ता यसका लागि सबैभन्दा उत्तम माध्यम हो। यस अर्थमा वार्ता सरकारको भन्दा पनि विप्लव समूहको आवश्यकता बनेको देखिन्छ र अनेक भाषा मिलान र तारतम्य मिलाएर सो समूह वार्तामा बस्न चाहन्छ भन्ने कुरा पनि प्रष्ट भएको छ। ओली सरकार विप्लवलाई महत्त्व नदिएको देखाउन चाहन्छ भने विप्लव समूह आफूले चाहेर होइन, सरकारले चाहेर वार्तामा आएको भनेर प्रचार प्रसार गर्न गराउन र आफ्नो कथित क्रान्तिकारीपनलाई जोगाउन चाहन्छ। विप्लव समूह यति चाँडै समानान्तर शक्ति बन्न सकियो भन्ने होहल्ला गर्न र कार्यकर्तालाई अल्मलाउन चाहन्छ। वास्तवमा गलत राजनीतिक बुझाइ, भ्रमपूर्ण राजनीतिक कार्यदिशाका कारण विप्लव समूह आफ्नै चक्रव्यूहमा फसेको छ र दिन प्रतिदिन यो समूह जटिल स्थितिमा पुगेको छ। हुन त कमरेड मोहन वैद्य किरणको नेतृत्वमा रहेको नेकपा माओवादीमै छँदा विप्लवले सत्ता साझेदारीको कुरा उठाएका हुन्। त्यतिखेर उनले धारणाको निकै आलोचना भएको थियो। पार्टी नफुट्दै प्रचण्डले पालुङटार बैठकमा विप्लवलाई मन्त्री नबनाएर आफूले गल्ती गरेको भनेका थिए। आक्रोश, शीघ्र विजयको मानसिकता र सत्ता मोह विप्लवको मानसिक छटपटी हरसित गाँसिएका छन्। क्रान्ति टेढोमेढो बाटो भएर अघि बढ्छ भन्ने कुरा बिर्सेर विप्लवले बुढाहरूले क्रान्ति गर्दैनन् भन्ने वैद्यको नेतृत्वबाट सम्बन्ध विच्छेद गरेर र सम्बन्ध विच्छेदको आफ्नो दस्तावेजमा सत्ता साझेदारीको मान्यतालाई उच्च महत्त्व दिए। सत्ता साझेदारीको धारणाको वैचारिक तथा राजनीतिक आलोचना र विरोध भएपछि सो समूहको आठौँ महाधिवेशनपछि दस्तावेजबाट यो पदावली हटाइएको थियो। तापनि विप्लवको मनमस्तिष्कबाट यो पदावली र धारणा हटेको थिएन र छैन भन्ने कुरा उनका बेला बेलामा कथनबाट बुझ्न सकिन्छ। अहिले वार्ताका सन्दर्भमा पनि खुला र छम्न रूपमा सत्ता साझेदारीको कुरा उठिरहेको छ। वार्ताका सन्दर्भमा विप्लवलाई तान्न ओलीभन्दा प्रचण्ड बढी लालायत भएको कुरा पनि चर्चामा आएको छ। विप्लवलाई पार्टीमा महासचिव दिने, अमुक अमुकलाई मन्त्रीहरू बनाउने कुरा पनि आएका छन्। पार्टीमा आफू बलियो हुन र ओलीलाई ठिक पार्न प्रचण्ड अनेक खेल खेलिरहेका छन्। आफूले भने जस्तो भएन भने आगामी चुनावसम्म प्रचण्ड अलग हुन पनि सक्छन्। त्यसैले उनी वैद्य र विप्लव दुवैसित सुमधुर सम्बन्ध बनाइराख्न चाहन्छन् भन्ने पनि सुनिने गरिएको छ। बेला बेलामा विप्लवका नेताहरूले प्रचण्डलाई भेटेको कुरा पनि चर्चामा आउने गरेका हुन्। जे भए पनि विप्लव समूह यतिखेर चर्चाको विषय बनेको छ। उसलाई अगाडि सारेर आफ्नो स्वार्थ पूरा गर्न लालायित देशी विदेशी नयाँ पुराना प्रतिक्रियावादी शक्तिहरू सफल हुन्छन् अथवा के हुन्छन् यो समयले बताउला। अहिले भने ओली सरकार र विप्लव समूह दुवैका सामु जटिलता छन् र राजनीतिक तथा सङ्गठनात्मक दृष्टिले विप्लव समूहले बढी जटिलता भोगिरहेको स्थिति छ। विप्लव समूहले अन्य वामपन्थी समूहहरूसित पनि सौहार्दपूर्ण सम्बन्ध रहन सकेको छैन। विप्लव समूहका रहस्यमय गतिविधि र मालेमावाद विरोधी चिन्तन प्रवृत्तिलाई लिएर नेकपाका नेपालका क्रान्तिकारी माओवादी शक्तिहरूले यताका दिनमा बारम्बार प्रश्नहरू उठाएका छन्। विप्लव समूहले स्प्रेड त्योसित रहेको जुझारु युवा शक्तिले सही प्रशिक्षण र दिशा पाओस् भनेर कम्युनिस्ट न्युक्लियस नेपाल र नेपाल क्रान्तिकारी माओवादीले बारम्बार घचघच्याइरहेका छन्। उनीहरूले विप्लव समूहमाथि लागेको प्रतिबन्ध फुकुवा हुनुपर्ने र मुठभेड भन्दै हत्या गर्ने सरकारी फाँसीवादी व्यवहारको विरोध गरिरहेका छन्। भर्खरै पनि नेकपा क्रान्तिकारी माओवादीको केन्द्रीय समितिको बैठकपछि जारी वक्तव्यमा भनिएको छ, सरकारद्वारा विप्लव समूहमाथि लगाइएको प्रतिबन्ध र उनीहरूका केही नेता तथा कार्यकर्ताको मुठभेडका नाममा गरिएको हत्या तथा दमनको कडा विरोध तथा भर्सना गरी उनीहरूप्रति राजनीतिक व्यवहार गर्न तथा समस्याको राजनीतिक निकास खोज्न जोड दिएको छ। साथै विप्लव समूहले रहस्यमय कार्यदिशा तथा कार्यशैलीको पनि विरोध गरी तिनलाई सच्याउन समेत आग्रह गरेको छ। जे होस्, वार्ताको प्रक्रियाको थलानी हुनु भनेको एकले अर्काको अस्तित्वलाई स्वीकार्नु हो। यो वैचारिक तथा राजनीतिक परीक्षणको अवधि पनि हो। जटिलता सरकारसित भन्दा विप्लव समूहसित छ। यो सो समूह सुरक्षित अवतरण चाहन्छ, तर यो अवतरणको स्वरूप कस्तो हुन्छ भन्न सकिँदैन। मूलत रित्तिँदै गएको सङ्गठनको रक्षा कसरी गर्ने भन्ने प्रश्न विप्लव समूहका सामु छ। सत्ता साझेदारी, शान्तिपूर्ण राजनीतिक गतिविधि प्रतिको प्रतिबद्धता अथवा मालेमावाद छापामार युद्धको बाटो। अब विप्लव समूहका सामु विकल्प यति मात्र हुन्। आफ्ना उटपट्याङपूर्ण चिन्तन र व्यवहार छाडेर विप्लव समूह माओले देखाएको बाटोमा अघि बढ्छ अथवा विसर्जनको स्थितिमा पुग्छ। चयन उसको हातमा छ। उसले मालेमावादी क्रान्तिकारी बाटो समातोस् भन्ने कामना गर्नु चाहिँ अन्यथा नठहरिएला कि भन्न सकिन्छ कि?